सानसानो बच्चाहरू, तिनवटा बच्चा हुन्छ नि, म एक्लै अब टङ्क सर त बाहिर आफ्नो काममा बिहानदेखि बेलुकासम्म हिँड्नुहुन्थ्यो। उहाँले बाहिरी रूपमा आफ्नो सङ्गीत मार्फत आफूले गर्नुपर्ने ठाउँमा प्रोग्रामहरू लाँदा उहाँले गर्नुहुन्थ्यो भने घरमा त टोटल्ली मैले ह्यान्डल गर्नु पर्थ्यो नि त, बच्चाहरूलाई त मैले ह्यान्डल गर्नु पर्थ्यो। जस्तो अशोक बाबु आउँदाखेरि मेरो भर्खर 1 इयर सानो बाबु थियो होइन, 1 इयरको थियो कान्छु बाबु, ऊ चाहिँ 4 इयर्स 5 इयर्स थियो। अनि ऊ पनि चुलबुले खालको, अशोक त्यही माथि अर्को चुलबुले, अनि 1 वर्षको अर्को सानो नानी काखमा नानी हुन्छ नि, तिनवटा बच्चा, म एक्लै आमा, तिनवटालाई मैले केयरिङ हरेक कुराहरू सबै मैले गर्नुपर्ने। त्यो टाइममा मलाई अलिकति गाह्रो पनि थियो। सँगसँगै अनि बच्चाहरू चुलबुल अब हुन्छ नि, अब अशोक बाबुलाई त मैले मबाट एउटा मिस्टेक भयो भने पनि त उसले त चित्त दुखाउँछ नि त। अनि आफ्नो बच्चालाई पिट्न चाहिँ अलिकति सजिलो पनि हुँदो रहेछ के। अनि समटाइम्स त्यस्तै म इरिटेट भएको टाइममा अथवा केही टाइममा मैले पिटेँ पनि होला सायद, तर अशोकलाई कहिले पनि त्यो कस्तो हुँदो रहेछ भने
सायद होइन, पिटे।
सायद होइन, कति खाइयो होइन, कति खाइयो?
सबै उसैले खायो जस्तो। अब त्यो सानो बच्चालाई पिट्ने कुरा भएन, सानो त कान्छो भयो उसलाई पिट्ने कुरा पनि भएन, अशोकलाई भएन। अनि पिट्नु पऱ्यो भने उसैलाई पिट्ने। त्यो मुभीमा देखाइएको चाहिँ जस्तो मेरो तर्फकै कुरा हो, टङ्क सरले एज अ प्रेजेन्ट गर्नुभएको त्यहाँ चाहिँ जुन घरमा एउटा माहौलमा हुन्थ्यो त्यो अब मुभीमा मैले गर्न भए पनि उहाँले मैले चाहिँ टङ्क सरले त बच्चाहरूलाई त्यसरी हात लाउनुहुन्न, त्यसो गर्नुहुन्न।
टङ्क सरले होइन कि तपाईँले चाहिँ कुट्नुहुन्थ्यो?
समटाइम्स मैले उसलाई उ गर्थेँ, त्यही कारणले मुभीमा त्यसरी प्रेजेन्ट गर्नुभएको छ उहाँले।